सरकार ठिक छ भन्छ, जनता ठिक छैन भन्छन्। सरकारले राम्रो काम गर्न लायो भन्छन्, जनता हामीलाई रुवायो भन्छन्। कसको कुरा पत्याउनु खै? यति बेलासम्म हामीले हेऱ्यौँ, यो एक महिना अन्तरालसम्म हेर्दै गर्दा रोडभरि मुर्दाबादको नारा लागेको छ। राज्य भनौँ अथवा सरकार भनौँ अथवा प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्छ भन्ने कुराहरू पनि सुनिएको छ। अब प्रधानमन्त्री कहिले बोलेको सुनिँदैन, बोले नि सुनिँदैन, यसो गर्न लाए पनि सुनिँदैन, थाहा हुँदैन के गर्न लाए कसो गर्न लाए। एकैचोटि अध्यादेश भनेर मात्र बुझ्न खोज्छौँ हामी। त्यो अध्यादेश पनि कसले लेखे कसले सिकाए भन्ने कुरो हामीलाई केही पनि थाहा छैन। अब रबि लामिछानेले भनेको सुनिन्छ, सरकारले राम्रो गर्छ, राम्रो गर्छ, राम्रो गर्छ, तपाईँहरू नआत्तिनुहोस्, टेन्सन नगर्नु भन्छन्। अब चुनावमा पनि नि, चुनाव अघि पनि बालेनले देश बनाउँछ, आमालाई सोधेँ मैले, कक्कललाई सोधेँ, आमा बाबालाई सोधेँ, बालेनले बनाउँछ भन्थे। तर देश बनाउँछ भन्दै गर्दा भन्दै गर्दा बनाउँछ भन्ने आशमा त अब अहिलेसम्म हो र यो वर्षौँ धेरै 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 वर्ष अगाडिदेखि जनताहरूले आशै आशा गरे, भरोसा गरे हो। अब यता अहिले पनि यो नयाँ सरकारबाट भनौँ अथवा रासोपा सरकारबाट पनि बनाउँछ बनाउँछ, कहिले बनाउँछ त, कहिलेसम्म बनाउँछ भनेर आशा गर्ने त अब आजको भोलि हुँदैन, बिस्तारै हुने कुरा हो, केही समय लाग्छ पनि भन्छन्। म त छक्कै परेको छु, तपाईँहरूलाई के लागिरहेको छ साथीहरू? अब हुन त समय त लाग्छ, समय लाग्छ विकास हुनको लागि, समय नलाग्ने होइन। तर हामीले हाम्रो देश नेपालमा के चाहिँ छ त नियम नीति नियम के छ भन्ने कुराहरू पनि मेन प्रमुख हो, बुझ्नुपर्छ। देशको नीति नियमले मात्र हामी जनताले सुख शान्ति पाउने हो, यो देशमा विकास हुने कुरा पनि हो। अब नीति नियम राम्रो भएन भने, भने जस्तो भएन भने देश र जनताको भविष्य कहिले पनि बन्दै बन्दैन, बन्दै बन्दैन। अब सरकारले अध्यादेश ल्यायो एउटा, के अरे सहकारी संशोधन सहकारी सम्बन्धी ऐन अध्यादेश ल्याएछ। अब यो सम्बन्धी ल्याउँदै गर्दाखेरि कसलाई के कस्तो फाइदा हुन्छ त अहिले मैले केही पनि भनिनँ, तपाईँहरूले आफैले बुझ्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। यो तपाईँहरूलाई गृह कार्य, होमवर्क अरू दिनमा म बताउँला। तर देशको नीति नियम म चाहिँ के भन्न चाहन्छु भने, पहिला सुरुमा चाहिँ हाम्रो नेपाली जनताको, जनता मान्छेको मात्र होइन, पशुपन्छी जीवजन्तुको सर्वप्रथम घाँस बाँस कपासको रक्षा हुनुपर्छ। घाँस बाँस कपास नैसर्गिक अधिकार, आधारभूत आवश्यकता 100%। कोहीसँग दायाँ बायाँ एक रुपियाँ पैसा छैन भने पनि घाँस के घाँस भनेको खानेकुरा, खाना, भात, तरकारी र तरकारी हुन्छ नि अनेक, ढिँडोदेखि लिएर रोटी अनेक हुनुपर्छ। त्यो खुवाएर भने पनि मान्छेलाई नि बचाउनु पर्यो, पशुपन्छीलाई नि बचाउनु पर्यो, जीवजन्तुलाई नि बचाउनु पर्यो। अनि त्यसपछि लत्ता कपडा भने बुझिहाल्नुभयो, यो शरीर ढाक्नको लागि, यो लाज छोप्नको लागि हाम्रो अब अनेक भनौँ न, अब चिसोमा अब यो कपडा भनिसकेपछि तपाईँहरूले बुझ्नु होला, हाम्रो शरीरको भाग छोप्न भनौँ अथवा यो हुनै पर्यो, मान्छेलाई हुनै पर्यो। अब कतिले अहिले जीवजन्तुलाई नै लगाइदिन थालेको तपाईँहरूले देख्नु भएको छ, कुकुरलाई, बाँदरलाई है। अनि अर्को कुरो बस्ने ठाउँ, के बस्ने ठाउँ, बस्ने ठाउँ भनेको बास, बास सबै जनताले बस्न आनन्दले पाउनु पर्यो, आनन्दले सुत्न पाउनु पर्यो, आनन्दले सुत्न पाउनु पर्यो, निदाउन पाउनु पर्यो के। मान्छेले मात्र होइन, जीव जन्तु पशु पन्छी चराचुरुङ्गीले पनि। यो कुरा जुन सरकारले, जुन राज्यले, जुन शासन सत्ता हाँक्नेले यो कुरालाई मध्यनजर गर्छ नि, त्यो देशको विकास हुन्छ।
त्यो देशको जनता खुसी हुन्छन्, त्यो देशको पशुपन्छी खुसी हुन्छ, त्यो देशको चराचुरुङ्गी खुसी हुन्छ, सबैको मन सन्तोष हुन्छ। अनि मात्र ती शासन हाँक्ने व्यक्तिहरूलाई आशीर्वाद मिल्छ र देशको जनताको विकास हुन्छ। बुझ्नुभयो नि कुरो? यति हो। पहिला सुरुमा यहाँ नाना थरी यो बुँदा ऊ यो अध्यादेश ऊ अध्यादेश यता एक बुँदे दुई बुँदे 100 200 500 हजारवटा कुरो केही छैन। लपन छपन खान बस्न लाउन। रूपक पाण्डे रूपक बाँसुरी चाहिँ यसकै लागि अघि बढिराखेको हो, लडिराखेको हो। बाँसुरी तन्त्र नेपालमा छाउनुपर्छ, बाँसुरी तन्त्र आउनुपर्छ। अहिले मात्र होइन मैले भनेको, पहिल्यैदेखि भनिराखेको। लोकतन्त्र गणतन्त्रमा पनि देश र जनताको भविष्य बनेको छैन है, बनेको छैन। हामीले केपी ओलीको पालामा पनि भन्यौँ, प्रचण्डको पालामा पनि भन्यौँ, राजाको पालामा हामीले भन्न भ्याएका थिएनौँ, सिकिसकेका थिएनौँ, जानिसकेका थिएनौँ, बुझिसकेका थिएनौँ, भगवान्बाट ज्ञान आशीर्वाद पाइसकेका थिएनौँ। अहिले त हामीसँग ईश्वरीय वरदान मिलेको छ, आशीर्वाद छ, तथास्तु छ, हामीलाई गड गिफ्ट छ भन्छन् नि, गड गिफ्ट, गडबाट भगवान्बाट हामीलाई उपहार आइसकेको छ। त्यही भएर मैले यी कुराहरू तपाईँहरूलाई सिकाइराखेको छु, बुझाइराखेको छु। कतिले लाई थाहा नहुन सक्छ, आफ्नो अधिकार नबुझेर नै पचासौँ लाख जनता विदेश गएका हुन् नि, अहिले पनि गइराखेका छन्। आफ्नो अधिकारको लागि यही नेपालमा लड्न सकेनन् बिचरा, बिचरा भनौँ, बाध्यताले गए, बाध्यता पारियो, अझ पनि बाध्यता पारिँदैछ त। अनि कसरी सुशासन आयो, कसरी चेन्ज भयो त विकास? एउटा चेन्ज भयो त, चेन्ज भयो होला, तपाईँहरूलाई लाग्ला। हजारौँ सुकुम्बासी बस्ती भत्किँदैछ, दुईजना मान्छे बितिसके, मरिसके पनि पासपोर्ट घर घरमै भन्ने कुरा आएको छ। 20-40 लाख, 20-40 अर्ब, 50 अर्ब जति ऋण लिइसके, मान्छे पुरै चेन्ज भएका छन्। केही कुराहरू मिडिया पत्रकार साथीहरूले सोद्धाखेरि एकजनाले पनि उत्तर दिन सकेका छैनन्, उत्तर दिँदा पनि दिँदैनन्, उनीहरूलाई नदेऊ भनेर सिकाएको छ कि नो कमेन्ट भनेका छन्। कोहीले तपाईँहरू पत्रकार भएर यस्तो नसोध्नु न भनेका छन्, कोहीले ए आयो भनिराखेको छन्। म भन्छु तपाईँहरूलाई साथीहरू, देश विकास हुन, जनता विकास हुन, भविष्य बन्न, हामी आनन्दले हाँसेर रम्न, खुसी हुन, घाँस बाँस कपास हुनैपर्छ। हामी त्यसको लागि लडिराखेका छौँ। हाम्रो उद्देश्य यही नै हो। यो राज्यले गरिदिएदेखि हामी चुप लाएर बस्न पाउँथ्यौँ, हामी आनन्दले सुत्न पाउँथ्यौँ। फेरि तपाईँहरू भन्नुहुन्छ होला, घाँस बाँस कपास खाना बस्न लाउन पैसा नहुनेलाई राज्यले ठेक्का लिएछ, राज्यले कसरी दिन सक्छ भन्ला। रोजगार दियोस् न त यार, त्यसो भए खान बस्न लाउन पुग्ने गरी सबैलाई दिन सक्दैन भने हामीलाई अधिकार देखाउन न त्यो ठाउँमा। हामी सरकार बनाउँ, हामी राज्य शासन हाँकादिन, हामी लाख, 2 लाख, 5 लाख, 10 लाख, 50 लाख करोड नेपाली जनतालाई कतिजनालाई चाहियो रोजगारी दिएर अझ पचासौँ लाखजना बाहिरबाट पनि काम गर्ने कामदार यहाँ ल्याएर श्रम गराएर हामी विकास गराउन सक्छौँ, काम लाउन सक्छौँ। यो चाहियो कि मेन कुरो, दिमाग, बुद्धि चाहियो, विवेक चाहियो, अनुसन्धान चाहियो, सिक्या हुनु पर्यो, बुझ्या हुनु पर्यो, पढ्या हुनु पर्यो, भगवान्ले पनि आशीर्वाद दिया हुनु पर्यो है फेरि। अनि कि सोच्न पर्यो, कि पढेर जान्छ कि पढेर जान्छ भन्छन् नि। अनि नभए रोजगार दिन सकेन भने अब के गर्ने त भन्ने हुन्छ होला। रोजगार दिएकालाई सम्मान गरिदिउँ न, जसले दिन सक्छ। दिइराखेका छन् त अरूले, राज्यले नदिए पनि प्राइभेट काम गर्ने पनि छन्, सरकारी जागिर मात्र खाने छन् र। हौसला, माया, सम्मान, सपोर्ट, साथ भन्ने कुरा हुन्छ नि, होइन र साथीहरू? हो।
जब घाँस बाँस कपास खान बस्न लाउन सुविधा दिएर काम लगाइन्छ भने उनीहरूले मजाले जनताले खुसी भएर काम गर्थे। कोहीलाई कृषिमा काम लगाउँ, कोहीलाई केमा, कोहीलाई केमा, उहाँहरूको दक्षता हेरेर, कोहीको सिप हेरेर, पढाइ हेरेर, एजुकेसन हेरेर, कोसँग के सिप छ, कसो गर्न सक्छन्, केमा लगाउँ, यी कुराहरू बुझ्नुपर्छ राज्यले, सरकारले। सिक्नु होला, पढ्नु होला। अहिले धेरैले युट्युबबाट हेरेर पनि जानेका हुन्छन्। मैले पनि कति कुराहरू युट्युबबाट पनि बाँसुरी सिकेको छु, गीतहरू सिकेको छु, बुझेको छु। त्यसै गरी मैले यो यत्तिकै फोकट्या भने होइन है, तपाईँहरू जनताले पनि बुझ्नु, राज्य सरकार शासन सत्ता हाँक्ने शासकहरूले पनि बुझ्नु, काम लाग्छ। तपाईँहरूले यी पुरा गर्नुभयो भने 50 वर्ष शासन हाँक्न सक्नुहुनेछ आनन्दले। हाम्रा नेपाली जनताको कुरा नसुनी नबुझी विदेशी जनताको कुरा सुन्नुहुन्छ भने त हामीले केही भन्न सक्दैनौँ। त्यसैले मैले भनिराखेको छु साथीहरू, राज्यले के गर्नुपर्छ भन्नुहोस् त? घाँस बाँस कपास, जनताले के बुझ्नु पर्यो? घाँस बाँस कपास। रोएर होइन, कराएर होइन, तपाईँहरू हाँसी हाँसी घाँस बाँस कपासको आधारभूत आवश्यकता हाम्रो पशुपन्छीको, जीवजन्तु चराचुरुङ्गीको पुरा गर्ने सरकार, शासन सत्ता हाँक्ने व्यक्ति हामीलाई चाहियो भनेर भन्न सक्नु पर्यो कि? तपाईँहरू ए पासपोर्ट दियो राज्यले भनेर बेपत्ता टाप, नेपालमा भविष्य छैन, केही गर्न सकिन्न। यहाँ मेरो श्रीमतीलाई, मेरो बाबुआमालाई अथवा मेरो उसलाई घर बनाउन, लत्ता कपडा लाउन, मिठो खानलाई विदेश जानुहुन्छ। यहीँ माग्ने हो। हामी मागेर बस्यौँ, माग्दा माग्दा अब हामीले बुझिसक्यौँ कसैले दिन चाहँदो रहेनछ भनौँ, अथवा लेखाइ र गराइमा फरक छ कि के हो, संविधानमा त छ भन्ने कुरा सुनिन्छ। माग्दा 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 हामी अहिले अरूलाई बुझाउन थाल्नेमा गयौँ। हामी बिस्तारै यो नीति नियम बनाउने ठाउँमा पुग्ने विचारमा अगाडि बढिरहेका छौँ। नभए पनि हामी निरन्तर रूपमा जति सक्छ हामीले आफैले पनि सपोर्ट गर्दै जनतालाई, नागरिकलाई, हामीले हाम्रो देशको नेपाली भन्ने बित्तिकै कति माया लाग्छ, कति आनन्द आउँछ, कति खुसी लाग्छ हामीलाई त। खोइ राज्य सरकार चलाउनेहरूले बुझ्दैनन् कि के हो? म त यताउति देख्छु जहिले पनि। अब आन्दोलन भयो भने पुलिस आन्दोलनकारी भन्छन्। अब यो अब सुकुम्बासी बस्ती हटाउँदा यताउति गर्दा पनि झैझगडा द्वन्द्व भइराखेको देख्छु, हानाहान कुटाकुट भएको देख्छु, अचम्म लाग्छ। के बुद्धि होला, अचम्मै लाग्ने भएको छ। 12-15 वर्ष अगाडि जे देख्यो त्यही नै छ अहिलेसम्म। आन्दोलन पनि फरक भएन, प्रहरीको विचार पनि फरक भएन, सिकाउने मान्छे शासन सत्ता हाँक्ने मान्छेहरू पनि फरक भएन, उस्तै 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 भइरहे। त्यसै भएर मैले भन्न चाहन्छु साथीहरू, देश जनता विकास बनाउनको लागि यी कुराहरू आवश्यक पर्छ। यही कुरा मात्र होइन, धेरै कुराहरू आवश्यक छ। ती कुराहरू मैले अहिले एकैपटक भन्न भ्याउँदिनँ, तपाईँहरूले पनि सुन्न भ्याउनुहुन्न। तपाईँहरू आफ्नो काममा कता कता व्यस्त हुनुहुन्छ। कोही भर्खर यी कुराहरू गर्दै गर्दा छिर्नु भएको छ होला यी कुराहरू, यी विचारहरू सुन्नको लागि। सजिलो पनि छ, तर यो देशमा मलाई लाग्छ धेरै हाम्रो यो देश त स्वर्ग, ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी देश नेपाल। जताततै हेऱ्यो, जताततै हेऱ्यो हरियाली छ, डाँडा हिमाल पहाड तराई छ। हिमाल हेऱ्यो लोभै लाग्दो, तराई हेऱ्यो ए फाटै फाट लोभै लाग्दो, पहाड हेऱ्यो छुट्टो मजा छ, आनन्द छ। सानो देश आनन्द छ, छुट्टै मजा प्रकृतिले दिएको यो पृथ्वीको एउटा स्वर्गको टुक्रा हो हाम्रो देश नेपाल। तर यसमा आँखा गाडिरहेका छन् जस्तो लाग्छ, गिद्धे नजर लगाइराखेको छ जस्तो लाग्छ विदेशी देशहरूले। त्यही भएर हाम्रो देशमा अस्थिरता मचाइदिइरहने, यहाँ झै झगडा, हत्या, हिंसा, द्वन्द्व पार्टीमा, जातमा, धर्ममा अनेक किसिमले नेपाली नेपाली जनताको मन भड्काइदिइरहने अनि विकासै गर्न नदिने यस्ता सोच भएका व्यक्तिहरूलाई अगाडि बढ्न नदिने, उनीहरूले चाहेका मान्छे मात्र अगाडि बढाएर राज्य शासन सत्ता हाँक्ने बनाइदिइरहेको हो कि जस्तो मलाई लाग्छ। किनभने केही समय अगाडि जेनजी आन्दोलनमा प्रधानमन्त्री हुन आउँदाखेरि हर्क साम्पाङले भनेका थिए, इन्डियन एम्बेसीमा जान पर्यो मन्त्री बन्नको लागि, त्यहाँ जा भने जस्ता कुराहरू आयो। अब के हो कसो हो मैले त सुनिनँ, उहाँले भनेको चाहिँ सुने, उहाँलाई कसले भन्यो त्यो तपाईँहरूले बुझ्नु होला। त्यसैले मैले भन्न चाहन्छु, यो हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो माटो, हाम्रो नेपाल, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमि स्वर्ग छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छन्। करोडौँ नेपाली जनता बाहिर गएका छन्, कसरी बुझेर गए त्यसको कारण त हामी होइनौँ, किनभने राज्य अरूले चलाउँदै आएका थिए, राज्यका नियम अरूले नै राखेका थिए। हामी त भर्खर भर्खर बिस्तारै बुझ्दै बुझ्दै ज्ञान पायौँ, त्यही ज्ञान बाँड्दैछौँ। हामी भोलिको दिनमा सक्छौँ 100%। भोलिको दिनमा हामी भयो भने चाहिँ नेपाली जनतालाई रोएर कराएर यो देश छोड्न नपर्ने बनाउँछौँ। विदेशमा भएका अल्पत्र परेका को कहाँ के छन् हिसाब किताब लेखाजोखा छैन, उनीहरू नेपाली जनतालाई नि खोजी खोजी हामी ल्याउनेछौँ, आउन मन लाग्ने बनाउनेछौँ। कति बाहिर बसेका छन्, नेपाल नआउने गरी बसेका छन् भने पनि ओहो मेरो देश हामीले छोडेछौँ, बर्बाद भयो भनौँ अथवा अहिले चाहिँ बल्ल भने जस्तो भयो है भन्ने चाहिँ हामी बनाउँछौँ 100%। अब किन ढिलो त यत्रो जाने बुझ्या भन्नुहुन्छ भने अब सङ्घर्ष हो नि त, सङ्घर्ष एकैचोटि आज सोच्यौ भोलि नै हुने भए, एकैचोटि हामी ठुलो पनि भए होइनौँ। अब सोचेका कुराहरू कतिपय बाटो बनाउनुपर्छ, जानुपर्छ। फेरि तपाईँहरूलाई थाहा नै छ, नेपालमा भनेको राम्रो विचार बिक्न पनि पैसा लाग्छ, नराम्रो कुरा छिट्टो फैलिन्छ। त्यही भएर नराम्रो कुरा फैलाउनको लागि पैसा खर्च गर्न सक्ने मान्छेहरू धेरै छन्। हामी पैसा खर्च गरेर यी कुराहरू बिकाइराखेका होइनौँ। पैसा खर्च गरेर बिकाए पनि यो राम्रो कुरो हो, भविष्य थियो, नेपालको को भविष्य थियो, तपाईँ हाम्रो भविष्य थियो। तर बिस्तारै एक दिन र पाँच दिन हामी जुटिरहेछौँ, अगाडि बढिरहेका छौँ। अनेक काम गर्नुपर्छ, यताउति गरेर भए पनि केही न केही परिवर्तन देखाउनुपर्छ। राज्य शासन सत्ता हाँक्ने व्यक्तिहरू यस्तो हुनुपर्छ, ओहो बल्ल नेपाल नेपाली यति अभावमा बाँचेको रहेछ, बल्ल भयो। जस्तो कि लोड सेडिङ थाहा छ नि तपाईँहरूलाई, 18-20 घन्टा, 22 घन्टा, 16 घन्टा लोड सेडिङ अहिले समाप्त छ नि। हो, त्यो कति वर्ष ग्याप भयो नि, जनताले थाहा पाए त, पत्तो पाए त। हो, अब उदाहरण त्यही छ। तपाईँहरूलाई कति कुरो थाहा छैन, मैले भनेका कुराहरू सामाजिक सञ्जालमा कतिले बुझ्दै गइसकेका छन्, बुझेका छन् अहिले त, नत्र भने कति कुराहरू थाहा हुन्न है। यो दिमाग फुरेको हुँदैन नि, अब कोही आफ्नै धुनमा हुन्छन्, आफ्नो काम हुन्छ। अब अहिले मैले यति भने, तपाईँहरूलाई अर्को भिडियोमा बाँकी कुरा भन्नेछु। अहिलेको लागि नमस्कार। सरकारले राम्रो गरोस्, भलो गरोस्, सबैको जय होस्, कोही पनि रुन नपरोस्, कराउन नपरोस्, मुर्दाबादका नारा गाएर हिँड्न नपरोस्। भर्खर सरकार बनेको छ, एक महिनामै चारैतिर हो हल्ला गरेर यो भएन ऊ भएन राजीनामा दे भने भन्न पर्ने वातावरण नबनाओस्। सबैको कुराहरू सुन्ने बानी बसाल्नुपर्छ। सबैको कुरा नसुन्यो भने के हुन्छ कसो हुन्छ हामीले भनिराख्नु पर्दैन। बाटो छ, लाटो त पक्कै पनि छैन।